Welcome to my YouTube channel. आज म तपाईहरुको माझ नयाँ योगा भिडियो लिएर आएको छु। आज म यो भिडियोमा तपाईहरुलाई केही योगासनहरू सिकाउँछु जसले चाहिँ स्टोमक प्रब्लमलाई क्योर गराउँछ। अहिलेको मानिसमा चाहिँ पेटको धेरै समस्याहरू देखा पर्छन्, जस्तै ग्यास्ट्राइटिस, एसिडिटी, इन्डाइजेसन, कन्स्टिपेसनहरू एकदमै कमन छन्। यही पेटको समस्याहरूलाई क्योर गर्नको लागि आज म केही योगासनहरू सिकाउन गइरहेको छु। Let's get started. First of all हामी शवासनमा सुत्छौँ म्याटमाथि। हत्केलालाई आकाशतर्फ फर्काउने र जिउलाई रिल्याक्स बनाउने र नर्मल ब्रिदिङ गर्ने। अब हामी फर्स्टमा बोट पोज, जसलाई नौकासन भनिन्छ, त्यो गर्छौँ। त्यसको लागि शवासनबाटै लामो श्वास लिने र दुवै खुट्टालाई 45 डिग्री एङ्गलमा रेज गराउने र दुवै हातलाई खुट्टासँगै प्यारलली यसरी राख्ने र आँखाले चाहिँ खुट्टाको बुढी औँलामा कन्सन्ट्रेट गर्ने र यही पोजलाई 5 देखि 10 सेकेन्ड होल्ड गर्ने, नर्मल ब्रिदिङ गर्ने र बिस्तारै तल आउँदाखेरि श्वास छोड्दै फेरि शवासनमा जाने। अब हामी एकछिन शवासनमै रिल्याक्स गर्छौँ। यो आसनका धेरै फाइदाहरू छन्। यसले चाहिँ बेली फ्याट रिडक्सनमा मद्दत गर्छ, यसले ब्लड सर्कुलेसनलाई इन्क्रिज गराउँछ। यो गर्नाले हामीलाई राम्रो निन्द्रा लाग्छ र it is good for diabetic patients. यसले एसिडिटी, कन्स्टिपेसन जस्ता प्रब्लमहरूलाई कम गराउँछ। यो आसन चाहिँ हाई बिपी भएको मानिसले गर्नु हुँदैन र जसले रिसेन्टली स्टोमक रिलेटेड सर्जरी गरेको छ त्यो मानिसले पनि गर्नु हुँदैन। बिगिनर्सहरूको लागि चाहिँ हामी यो आसन अलिक सहज रूपमा गर्न सक्छौँ। खुट्टालाई यसरी नै रेज गर्ने, तर 30 डिग्री एङ्गलमा रेज गर्ने। यदि तपाईँहरूलाई 45 डिग्री एङ्गलमा रेज गर्न गाह्रो हुन्छ भने यसरी नै 30 डिग्री एङ्गलमा रेज गर्ने, हातलाई straight parallel to the feet र आँखाले चाहिँ बुढी औँलालाई कन्सन्ट्रेट गर्ने। यदि तपाईँहरूलाई खुट्टा यसरी स्ट्रेट राख्न गाह्रो हुन्छ भने यसरी बेन्ड गरेर गर्दा पनि हुन्छ। र फेरि हामी अब रिल्याक्सिङ पोजिसनमा जान्छौँ। शवासनमै एकछिन रिल्याक्स गर्छौँ। बिगिनर्सहरूलाई चाहिँ पेटमा सिभरिङ फिल हुनसक्छ यो आसन गर्दाखेरि, तर त्यो नर्मल हो। त्यो हामीले जति धेरै गऱ्यौँ त्यति कम हुँदै जान्छ। र यो आसनलाई हामी 10 सेकेन्डदेखि 30 सेकेन्डसम्म होल्ड गर्न सक्छौँ। This pose will not be performed by the girls during their period time and this pose helps to tone the abdominal muscles. अब हामी अर्को आसन गर्छौँ जसलाई पवन मुक्तासन अथवा विन्ड रिलिज पोज भनिन्छ। यसमा पनि पहिला शवासनमा सुत्ने र देब्रे खुट्टालाई यसरी बिस्तारै बेन्ड गर्ने, दुवै हातलाई यसरी इन्टरलक गर्ने र यसरी खुट्टालाई समात्ने। एक्सहेल गर्दै थाईलाई चाहिँ पेटतर्फ प्रेस गर्ने र घुँडामा चाहिँ चिउँडो यसरी राख्ने र फेरि नाकले छुने घुँडालाई, फेरि चिउँडोले छुने र यही पोजिसन होल्ड गर्ने 5 देखि 10 सेकेन्ड, अझ त्योभन्दा बढी गर्न सके पनि गरे हुन्छ। र बिस्तारै इन्हेल गर्दै पहिलाकै शवासनमा जाने र एकछिन रिल्याक्स गर्ने। एकछिन रिल्याक्स गरौँ शवासनमै। अब हामी राइट खुट्टालाई त्यसरी नै बेन्ड गराउँछौँ र हातलाई यसरी इन्टरलक गरेर राइट खुट्टालाई समात्छौँ र थाईलाई पेटमाथि प्रेस गर्न खोज्ने र एक्सहेल गर्दै चिउँडोले घुँडा छुने, नाकले छुने, फेरि चिउँडोले छुने र एकछिन यही पोजिसन होल्ड गर्ने। लेफ्ट खुट्टालाई सकेसम्म स्ट्रेट राख्ने, एकछिन होल्ड गर्ने यही पोजलाई र इन्हेल गर्दै बिस्तारै पहिलेकै पोजिसनमा जाने, शवासनमा जाने र एकछिन रिल्याक्स गर्ने। यो आसनले चाहिँ पेटमा ग्यास छ भने इमिडिएटली रिलिज गराउँछ र यसले एसिडिटी रिडक्सन गराउँछ, यसले स्पाइनल कर्डलाई मजबुत बनाउँछ, यसले कन्स्टिपेसनको प्रब्लमलाई घटाउँछ र यसले स्टोमकको लुज फ्याटलाई पनि कम गर्छ। अब हामी दुईटै खुट्टालाई यसरी बेन्ड गर्छौँ र यसरी दुईटै हातलाई इन्टरलक गर्छौँ। त्यसपछि दुईटै खुट्टालाई दुईटै हातले यसरी ऱ्याप गर्छौँ र एक्सहेल गर्दै चिउँडोले चाहिँ घुँडा छुने र नाकले पनि छुने, फेरि चिउँडोले घुँडा छुने, फेरि नाकले छुने र यही पोजलाई एकछिन होल्ड गर्ने 5 देखि 10 सेकेन्ड्स। यो पोजलाई हामी 30 सेकेन्डसम्म होल्ड गर्न सक्छौँ। यो आसनलाई चाहिँ पूर्ण पवन मुक्तासन भनिन्छ। अब हामी इन्हेल गर्दै बिस्तारै खुट्टालाई तल लान्छौँ, हातलाई पनि खोल्छौँ र शवासनमा एकछिन रिल्याक्स गर्छौँ। एकछिन यही पोजिसनमा रिल्याक्स गर्छौँ र यो आसन हामी 2 देखि 3 पटक गर्दा राम्रो। 2 देखि 3 पटक रिपिट गर्ने यही प्रोसेसलाई। यदि तपाईँ बिगिनर हुनुहुन्छ भने चाहिँ यसरी नै दुईटा खुट्टा माथि लिएर आउने र हातले यसरी ऱ्याप गर्ने दुईटै खुट्टालाई, अनि एक्सहेल गर्दै हल्का टाउकोलाई मात्र उठाएर एकछिन यही पोजिसनमा बस्ने। तपाईहरुलाई गाह्रो हुन्छ भने चिउँडो र नाकले नछुँदा पनि हुन्छ, यही पोजिसनमा बसे पनि हुन्छ स्टार्टिङमा। र हामी इन्हेल गर्दै फेरि पहिलाकै पोजिसनमा जाने, शवासनमा एकछिन रिल्याक्स गर्ने। यो आसन चाहिँ नेकको प्रब्लम हुने मान्छेले नगर्दा राम्रो। र अब हामी एकछिन रिल्याक्स गर्छौँ, एकछिन रिल्याक्स पोजिसनमा सुतौँ। अब हामी अर्को आसन गर्छौँ जसलाई सेतु बन्धासन अथवा ब्रिज पोज भनिन्छ। यसमा पनि पहिला शवासनमै सुत्ने र दुईटै खुट्टालाई यसरी बेन्ड गराउने, त्यसपछि दुवै हातलाई यसरी तलतर्फ फर्काएर राख्ने र बिस्तारै कम्मरको पोर्सनलाई उठाउने, इन्हेल गर्दै र एकछिन यही पोजिसनमा बस्ने 5 देखि 10 सेकेन्ड, अझ त्योभन्दा बढी पनि बस्न सकिन्छ, जति सकिन्छ त्यति बस्ने, 30 सेकेन्डसम्म बस्दा राम्रो। नर्मल ब्रिदिङ गर्दा पनि हुन्छ यो पोजिसन होल्ड गर्दाखेरि। एकछिन यही पोजिसन होल्ड गरिराखौँ। यसरी हातलाई इन्टरलक गरेर राखे पनि हुन्छ। बिगिनरहरूले चाहिँ यो पोजलाई हल्का तल कम्मरलाई अलि तलबाट होल्ड गरे पनि हुन्छ, त्यसरी माथि लाँदा गाह्रो हुन्छ भने। र यसरी एकछिन यही पोजिसनमा बस्ने। र यदि तपाईँहरूलाई माथि नै होल्ड गर्नु छ भने चाहिँ हातको सपोर्ट लिँदा हुन्छ। यसरी दुवै हातले कम्मरमा समात्ने र यसरी बस्ने र एकछिन होल्ड गरिराखौँ। यो आसनले चाहिँ कन्स्टिपेसनको प्रब्लमलाई तुरुन्तै ठिक पार्छ। यो आसन हामीले 2 देखि 3 पटक कन्टिन्यू गऱ्यौँ भने दिनमा कन्स्टिपेसन हुँदैन। र बिस्तारै रिल्याक्स गरौँ, एक्सहेल गर्दै फेरि शवासनमा जाऊँ र एकछिन शवासनमै रिल्याक्स गरौँ। आँखा बन्द, मुख पनि बन्द र हत्केलालाई आकाशतर्फ फर्काएर यसरी एकछिन रिल्याक्स गरौँ। यो सबै आसनहरू हामीले 2 देखि 3 पटक रिपिट गर्दा राम्रो। सबै आसनहरूलाई हामीले खाली पेटमा गर्नुपर्दछ। र अब हामी अर्को आसन गर्न गइरहेको छौँ जसको नाम चाहिँ उत्तानपादासन अथवा रेज फिट पोज भनिन्छ। यसमा पनि पहिला शवासनमै सुत्छौँ हामी र दुवै खुट्टालाई यसरी नजिक लिएर आउने र हातलाई तलतर्फ फर्काएर राख्ने। इन्हेल गर्दै दुवै खुट्टालाई 45 डिग्री एङ्गलमा रेज गराउने र एकछिन यही पोजिसन होल्ड गर्ने 5 देखि 10 सेकेन्ड्स। र बिस्तारै एक्सहेल गर्दै खुट्टालाई तल म्याटमा राख्ने र एकछिन रिल्याक्स गरौँ। फेरि इन्हेल गरेर खुट्टालाई 90 डिग्री एङ्गलमा रेज गर्ने। स्ट्रेट हुनुपर्छ खुट्टा, घुँडामा बेन्ड हुनु भएन, एकदम स्ट्रेट हुनुपर्छ। र हामी 90 डिग्री एङ्गलमा रेज गर्छौँ खुट्टालाई। यसले पेटमा एकदमै प्रेसर पार्छ।
र पेट घट्न मद्दत गर्छ। एकछिन यही पोजिसन होल्ड गर्ने र बिस्तारै खुट्टालाई एक्सहेल गर्दै तल म्याटमा राखौँ र एकछिन यही पोजिसनमा रिल्याक्स गरौँ। यो आसनले पनि एसिडिटी र कन्स्टिपेसनको प्रब्लमलाई कम गर्छ र डाइजेसन बेटर गराउँछ। यसलाई पनि हामीले 3 टाइम्स रिपिट गर्नुपर्छ। So try these exercises so that you can get rid of the stomach problem and stay tuned and subscribe my YouTube channel for your other yoga videos.